सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला केही बेर अगाडि सम्पन्न भएको नेपाल र ओमान बीचको खेलमा नेपालले अत्यन्त उत्कृष्ट खेल प्रदर्शन गर्यो, उपविजेता बन्यो। 5 रनको अन्तरले मात्र पराजय भोग्नु पर्यो। तर यो उत्कृष्ट खेलका लागि सिङ्गो नेपाली टिमलाई र विशेष गरेर विवेक यादवलाई बधाई पनि दिन चाहन्छु र आगामी खेलका लागि शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, समय कम छ, भन्नुपर्ने कुराहरू धेरै छन्, म यसलाई समेट्ने कोसिस गर्दछु। सबभन्दा पहिला रोस्टममा लामो राजनीतिक इतिहास भएका माननीय सांसदहरू, नेताहरूले यो देशको व्यवस्थाको, संविधानको अत्यन्त धेरै चिन्ता गरेको देखियो। यसलाई जोगाउनुपर्छ, यसलाई चाहिँ यो गुम्छ कि भनेर असाध्यै धेरै चिन्ता गरेको देखियो। तर म यहाँ एउटा कुरा स्पष्ट पार्न चाहन्छु के यो व्यवस्था, यो संविधान अरू कसैका कारणले खतरामा छ कि तपाईँ हाम्रै चरित्र, तपाईँ हाम्रै व्यवहारका कारणले खतरामा छ? यो कुरा छुट्याउन जरुरी छ। हामीले व्यवस्था जोगाउनलाई प्राथमिकता दिएको भए आज यो चिन्ता गर्नुपर्ने अवस्था आउने थिएन। आज हामी संविधान, व्यवस्था र प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छेहरू जोगाइरहेका छौँ? छातीमा हात राखेर सोच्नुपर्ने बेला आएको छ। यदि हामी प्रणाली जोगाइरहेका हुने थियौँ भने, हामीलाई साँच्चै नै संविधान, मुलुक, जनताको चिन्ता हुन्थ्यो भने जेलमा बसेका मान्छेलाई कसरी छुटाउने, अनुसन्धानमा आफ्ना मान्छेलाई कसरी बचाउने भन्ने कुराको चिन्ता हुने थिएन। हामीलाई व्यवस्था जोगाउनु छैन, आफ्ना मान्छे जोगाउनु छ। निर्ममतापूर्वक मैले एउटा मात्र कानुन पास गरेर बिदा हुँदै गरेको संसदको अन्तिम दिनमा तितो बोल्नै पर्ने भयो। यो दुःखद कुरा हो। शान्ति प्रक्रियाको कुराहरू चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना कन्डिसन, बिना शर्त एक ठाउँमा उभिएको हामीले देखेका छौँ। कोशीकै उदाहरण दिँदा त सबै दल एकै ठाउँमा उभिएका छन्, महागठबन्धन भएको छ। ए आफ्नो स्वार्थ, सत्ता स्वार्थका लागि मिल्न सक्नुहुने, पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा चाहिँ केले रोक्यो तपाईँहरूलाई? कसले रोक्यो? कहाँ रोकियो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार, मानवाधिकारका सिद्धान्त अनुसार पीडितलाई मध्यनजर राखेर यसलाई टुङ्ग्याउनमा कसैले पनि रोकेको छैन। रोकेको छ त यहाँहरूकै नियतले त्यसलाई सफा गर्नुहोस्। हामी नयाँ दलका रूपमा सदनमा आएका छौँ। हामी प्रक्रियागत रूपमा पीडितका पक्षमा रहेर यसलाई टुङ्ग्याउने कुरामा कहाँ सघाउनुपर्छ हामी तयार छौँ। यो कुरा स्पष्ट गर्न चाहन्छु। आरती शाह 140 दिनदेखि न्याय मागिरहेका छिन्, न्याय मागिरहेकी छिन्। तर यहाँहरू कसलाई न्याय दिन खोजिरहनु भएको छ? अपराधीलाई न्याय दिन खोजिरहनु भएको छ, त्यो पनि संविधान दिवसको दिनमा। कहाँ गएर व्यवस्थामा सङ्कट पैदा भएको छ, यो कुरा जान्न जरुरी छ। सम्मान्य सभामुख महोदय, मैले दुःखका साथ भन्नै पर्ने हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको 2-4 किलोमिटर बाटो पिच गर्न पाएपछि चुनाव जितिन्छ भन्ने एउटा लोभ र प्रक्रियामा हामीले यो देशको 150 वर्षको लागि बाटो बनाउने जुन जिम्मेवारी सांसदको पाएका थियौँ त्यो नै भुल्यौँ। खालि राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि मात्र केन्द्रित भयो। त्यसो हुँदैन थियो भने यो लज्जास्पद अवस्था सृजना हुँदैन थियो। मात्र एउटा कानुन पास गरेर हामीले यति धेरै सांसदहरू सहभागी भएर यो अधिवेशनलाई अन्त्य गर्दैछौँ। देशको 150-200 वर्षको बाटो कोर्नका लागि जनताले पठाएका हामी आफ्नो क्षेत्रमा आफ्नो सरकारलाई प्रभावित पारेर आफ्नो क्षेत्रमा बजेट पार्नका लागि दौडेर सन्तुष्ट हुने भयौँ। त्यसकारणले मुलुक यो अवस्थामा आयो, मैले यो भन्नै पर्ने हुन्छ। सामान्य सभामुख महोदय, वैशाख 24 2080मा सुरु भएको सङ्घीय संसदको बजेट अधिवेशन यसको अन्त्य हुँदैछ र 180 दिन बिचमा हामीले प्रतिनिधि सभाको 65 बैठकका लागि 61 दिन खर्चिएका छौँ र आज बाहेक 259 घन्टा 55 मिनट बैठक बसेका छौँ। यो समयको मात्र कुरा भयो। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले। अहिले हामीले लिने तलबको कुरा बेग्लै छ। प्रत्येक संसद बैठकमा हामी सांसदले राष्ट्रिय महत्त्वका सहितका आफ्ना निर्वाचन क्षेत्रका विषय राख्दै आएका छौँ। कहिले मलिन भएर, कहिले चर्को स्वरमा नागरिकका आवाज हामीले उठाउँदै आएका छौँ, दुःख पीडा भन्दै आएका छौँ, माग आवश्यकता जस्ताको तस्तै आफ्नो क्षमता अनुसार सुनवाई गराउने कोसिस गरेका छौँ। मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्रश्न सोध्छौँ ताकि उहाँहरूबाट जवाफ आउन सकोस्, नागरिकलाई आश्वस्त पार्न सकियोस्। तर दुःखका साथ भन्छु, यो संसदले हामी जनप्रतिनिधिकै आवाज सुनेको छैन भने नागरिक तहको आवाज के सुन्थ्यो, सुनेको छैन। ध्यानाकर्षणका लागि हामीले उठाएका विषय मन्त्रीले आफ्नो नोटबुकमा टिप्न लायक सम्झन्छन् कि सम्झँदैनन् मलाई थाहा छैन, तर स्पष्ट जवाफ आएको मलाई सम्झना छैन। कुनै पनि सांसदले आफूले ध्यानाकर्षण गराएको विषय, राखेको गुनासो र सोधेको प्रश्नमा सरकारका तर्फबाट स्पष्ट जवाफ पाएको भए त्यसलाई संयोग मात्र माने हुने अवस्था छ। बरु यो सदनमा आरोप प्रत्यारोप चल्छ, राजनीतिक छेडखानी मात्र होइन, फौजदारी अभियोग नै दर्ज गराउनु पर्ने खालको आरोपको खेती हुन्छ। शीर्ष भनिएका नेताज्यूहरूको लामो भाषणमा कुण्ठा चल्छ, मिथ्याङ्कको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको लम्बेतान सिलसिला मात्र चल्दैन। शीर्ष भनिने ठानिने नेताहरूको लहरमा संसद बन्धक समेत हुन्छ। संसदलाई नागरिकको आवाज मुखरित गर्ने थलो बनाउनै सकेका छैनौँ हामीले। र अर्कोतिर विधायकीय कामको गति र मति हेर्ने हो भने झन् टिठ लाग्दो अवस्था छ। सभामुख महोदय, 79 पुस 28 गते राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले उहाँको नेतृत्वमा गठित र उहाँ परराष्ट्र मन्त्री भएपछि अनिता देवकोटाले उहाँको नेतृत्वले गरेको उपसमितिले जेठ 25 गते बुझाएको प्रतिवेदनलाई हेर्ने हो भने त्यसअनुसार संविधान लागू गर्न आधारभूत रूपमा कम्तीमा 180वटा कानुन बनाउनु पर्नेछ। सङ्घीय संसदले मात्रै 150वटा कानुन तर्जुमा गर्नुपर्ने अवस्था रहेको छ र त्यसमध्ये 40वटा चाहिँ तत्कालै हामीले बनाउनु पर्ने देखिएको छ। यसबाहेक संविधानको अनुसूचीमा उल्लेखित एकल वा साझा अधिकार सूचीका थप कानुन समेत बनाउनु पर्नेछ र प्रणाली कार्यान्वयनका लागि मात्रै आधारभूत मानिएका सङ्घीय निजामती सेवा, सङ्घीय शिक्षा, सङ्घीय प्रहरी, जनस्वास्थ्य, कानुनी सहायता लगायत ऐन तत्काल बनाउनु पर्ने भनेर किटान गरिएको छ। तर दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो। 6 महिनाको समय र करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ। सम्मान्य सभामुख महोदय, हामीले यो अधिवेशनमा तत्काल छलफल चलाउनु पर्ने प्रकृतिका केही सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्तावहरू पनि दर्ता गरेका थियौँ। यो सम्मानित सदनको पुनर्स्मरणका लागि मात्रै म त्यो विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हामीले सङ्कल्प प्रस्तावका रूपमा सुमना श्रेष्ठ प्रस्तावक रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारे जेठ 1 2080मा सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ। डेङ्गी रोग नियन्त्रण र रोकथामको उपचारबारे माननीय विराज भक्त श्रेष्ठबाट जेठ 21 2080मा सङ्कल्प प्रस्ताव दर्ता गर्यौँ। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावका रूपमा सुन तस्करी प्रकरणबारे 16 सांसद प्रस्तावक रहेको र 4 समर्थक रहेको जरुरी महत्त्वको प्रस्ताव 10 साउनमा दर्ता गरायौँ। जरुरी सार्वजनिकको महत्त्वको प्रस्ताव म आफैले लम्की स्किन महामारी नियन्त्रणबारे 16 साउन 2080मा दर्ता गराएँ। अर्को सङ्कल्प प्रस्ताव कैद मिनाको कानुनी प्रबन्ध दुरुपयोगबारे डिपी अर्याल, अशोक चौधरी, निशा डाँगी सहित 18 असोजमा हामीले दर्ता गरायौँ। एकातिर संसदले पर्याप्त बिजनेस पाएन भने अर्कोतिर हामीले दर्ता गराएका यी सङ्कल्प प्रस्ताव जरुरी सार्वजनिक महत्त्वको 5वटा प्रस्ताव छलफलमै ल्याइएन, थन्क्याइयो। समय, सन्दर्भ र घटना केन्द्रित गम्भीर प्रकृतिका समेत रहेको यस्तो प्रस्तावहरूमा व्यवस्था लोकतान्त्रिक संसदले कल्पना गर्न सक्दैन सभामुख महोदय। तर ठुला भनिने दलको सिन्डिकेट लादिने यो सदनमा हाम्रा प्रस्ताव कार्यसूचीमै चढेनन्। बेलैमा छलफल नचलाउँदा कतिपय प्रस्ताव अहिले असान्दर्भिक जस्तो लाग्छन्, तर समस्याको दीर्घकालीन समाधानका लागि यी प्रस्ताव ढिलो चाँडो छलफल चलाउनै पर्छ यो संसदमा। एउटा अर्को सन्दर्भ पनि उल्लेख गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा सैद्धान्तिक छलफल हुनुअघि जनताको राय समेत लिएर विधेयक परिष्कृत गर्नुपर्ने हाम्रो प्रस्ताव प्रतिनिधि सभाले अस्वीकार गर्यो। नागरिक र सरकारवालाको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण विवाद आउने गरेकाले त्यो मस्यौदा जनताबीच लैजानुपर्ने रासोपाको प्रस्ताव थियो, तर सत्तापक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो। सभामुख महोदय, कानुन बनाउँदा नागरिकको न्याय राय लिउँ, भन्ने प्रस्ताव समेत बहुमतको बलमा पेलिदो रहेछ। कस्तो विडम्बना। नयाँ भएकाले संसदीय अभ्यास सिक्दैछौँ सभामुख महोदय, केही कमजोरी पनि भएका होलान्, तिनलाई आउँदा दिनमा सच्याउनेछौँ। प्रारम्भिक सिकाइको यो चरणमा आइपुग्दा फेरि पनि भन्नै पर्ने हुन्छ कि यो संसद ठुला भनिएका तीन दल बाहेकका लागि अनुदार छ, यो भन्नै पर्ने हुन्छ सभामुख महोदय। समयको पाबन्दी छ, मलाई 1 मिनटको समय पाऊँ सभामुख महोदय, म केही चिज यहाँ जोड्न अनुमति चाहन्छु। सभामुख महोदय, इजरायलको दक्षिण क्षेत्रमा किबुज आलिमिमबाट बेपत्ता भएका कञ्चनपुरका विद्यार्थी विपिन जोशीलाई प्यालेस्टाइनी विद्रोही समूह हमासले नियन्त्रणमा लिएको इजरायल सरकारले पुष्टि गरेको खबर आएको छ। हमासले बन्धक बनाएका मध्ये 5 जनाको रिहाई छ र विपिन सहित विभिन्न देशका 122 जना अझै बन्धक रहेको बताइन्छ। विपिनको सकुशल उद्धारका लागि कतार मार्फत कूटनीतिक पहल गर्नुपर्ने आएको छ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल भ्रमणका लागि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसप्रति आभार व्यक्त गर्दछु। प्रतिकूलता जस्तो देखिएको समयमा पनि नेपाल आएर उहाँले कारक नभए पनि जलवायु प्रदूषणका लागि हामीमा पर्न थालेको असरबारे विश्व जगतलाई ध्यान आकर्षण गराउनु भएको छ। हिमालय क्षेत्रबाट उहाँले दिनुभएको सन्देशलाई पक्कै पनि विश्वले गम्भीर रूपमा लिनेछ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। र अन्त्यमा सभामुख महोदय, पुराना भनिएका दलहरूप्रतिका केही कुराहरू मैले यहाँ राख्नै पर्ने थियो, तर आफूप्रतिको असन्तुष्टि लुकाउन व्यवस्था नै खतरामा परेको र त्यसको जवाफ एक भएर दिने भन्ने समेत अभिव्यक्ति सुन्न थालिएको छ। तर जवाफ दिने चाहिँ कसलाई सभामुख महोदय? नागरिकलाई? अनि के भनेर जवाफ दिने सभामुख महोदय? हामीले सकेनौँ भनेर जवाफ दिने कि बाँडीचुँडी खाँदै हामी गर्छौँ भनेर जवाफ दिने कि यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै व्यवस्था नै खतरामा पर्यो भनेर प्रधानमन्त्रीले नै नेतृत्व गरेर दल सडकमा ओर्लिने हो कि क्या हो भन्ने कुरा पनि देख्दै आएको छ। यसबारे धेरै टिप्पणी गर्नु छैन, मात्र यति भन्छु सभामुख महोदय, यो व्यवस्था अरूबाट कहिल्यै खतरामा पर्दैन, परिहाले जोगाउने जनता छन्। मलाई चिन्ता छ कतै तपाईहरूकै कारण त यो व्यवस्था खतरामा पर्ने त होइन, किनकि तपाईहरूमा सत्ता बाहेक नागरिकबारे सोच्ने सोच कतै पनि देखिएको छैन। परिवर्तन जोगाउनका लागि, लोकतन्त्र जोगाउनका लागि भन्नुभएको छ, कसलाई जोगाउनका लागि लाग्नु भएको छ? बुबा पुस्ताले देशमा सुनौलो बिहानी ल्याउँछु भनेर जेल नेल भोगेका थिए, छोरा छोरी पुस्ता सुन भित्र्याउनका लागि जेल नेल जाँदैछन्। लोकतन्त्र यसरी जोगिँदैन, गम्भीर हुनुपर्नेछ। लोकतन्त्रका आधारभूत सिद्धान्त र मान्यताहरूमा केन्द्रित रहेर प्रतिबद्ध हुनुपर्नेछ। यो सरकारले कतिवटा हाइवे बनायो, कतिवटा बाटाघाटा बनायो, कतिवटा विश्वविद्यालय बनायो, ठुला आयोजना कतिवटा सम्पन्न भयो, त्यसलाई आधार मानेर समर्थन र विरोध गर्नुपर्ने हुन्छ। म सरकारमा रहेका दलहरूलाई सत्ता जोगाउन सरकारलाई समर्थन र समर्थन फिर्ताको होइन, सरकारले कतिवटा आयोजना भनेको समयमा सम्पन्न गर्यो, कतिवटा कामहरू सम्पन्न गर्यो, त्यसका आधारमा समर्थन या विरोध गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र विदेश भ्रमणमा हाम्रो इज्जत बढ्यो भन्ने प्रतिक्रिया आएकोमा एउटा कुरा स्पष्ट पार्न चाहन्छु, देशको इज्जत त बढ्यो होला, तर इकोनोमी बढ्न सकेको छैन। इकोनोमीको रूपमा दुई छिमेकी राष्ट्रहरूले यति ठुलो प्रगति गरिसक्दा पनि आज छातीमा हात राखेर भन्नुहोस्, विदेशी दूतावासमा तपाईँ देशको योजना लिएर जानुभएको छ कि आफन्तको लागि, आफ्ना छोराछोरीहरूको लागि स्कलरसिपको योजना बोकेर जानुभएको छ? देशको नेतृत्व दुई छिमेकी देशहरूसँग आर्थिक उन्नतिको प्रस्ताव लिएर जान सकेको भए आज यति ठुलो उन्नति गरेका मुलुकहरूको छेउमा बसेर हामी यति धेरै हरेक सूचकाङ्कमा तल परेको गरिब देशमा बस्नुपर्ने थिएन। समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सभामुख महोदय। र अन्त्यमा सहकारीहरूको समस्यालाई सामान्य रूपमा लिने हो भने धेरै मानिसहरूको बिल्लीबाट हुनेछ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस्। सहकारी पीडित मानिसहरू सडकमा आएका छन्, यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्नतिर लागियोस्। सुनिरहेको छु यहाँका सञ्चालकहरू राजनीतिक दलका आफन्त, परिवार र राजनीतिक दलले संरक्षण दिएका मानिसहरू धेरै छन्, त्यसकारणले सरकारले कदम चाल्न सकेको छैन भन्ने सुनिँदै आइएको छ। कृपया यसलाई गम्भीरतापूर्वक लिइयोस् र अहिले आइपिओका नाममा पनि घाटा लागेका संस्थाहरूलाई बुकमा नाफा देखाएर नागरिकको पैसा ठग्ने काम सुरु भएको छ। समयमै यी विषयमा ध्यान दिइएन भने हामी अर्को एउटा ठुलो सङ्कटतर्फ पुग्नेछौँ। र जाँदा जाँदै अन्त्यमा यस संसदमा हामीलाई धेरै सिकाएर जानुहुने माननीय सुभाष नेवाङज्यूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यसै गरी माननीय सहनाज रहमानप्रति पनि हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु र समय दिनुभएकोमा सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइ टुङ्ग्याउँछु। नमस्कार।
सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम आकस्मिक, शून्य, विशेष लगायतका अन्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाफ दिनको लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सांसदहरूले यही फागुन 6 गतेदेखि 18 गतेसम्म भएका विभिन्न छलफलहरूमा केही विषयहरूमा सरकारको गम्भीर ध्यानाकर्षण गराएको र सरकारको धारणा पनि माग गर्नुभएको थियो र त्यसमा सम्माननीय सभामुख ज्यूबाट जवाफका लागि प्रधानमन्त्रीलाई रुलिङ पनि गरिएको थियो। म आज मान्य सांसदहरूले उठाउनुभएका विषयहरूको जवाफसँगै पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि संक्षिप्तमा आफ्नो धारणा राख्न यहाँ उपस्थित भएको छु। म सुरु चाहिँ मान्यज्यूहरूका प्रश्नबाट नै गर्न चाहन्छु। राजनीति समीकरणमा परिवर्तन र सरकारको पुनर्गठनसँगै मान्यज्यूहरूका केही प्रश्नले जवाफ पाइसकेका छन् र उदाहरणका लागि बालकुमारी घटनामा का सन्दर्भमा भनिएका विषयहरू सरकारको पुनर्गठनसँगै एक हदसम्म सम्बोधित भई पनि सकेका छन्। सरकार सम्मानित संसदप्रति उत्तरदायी नभएको केही मान्यज्यूहरूले आरोप लगाउनु भएको थियो। मेरो विचारमा यो आरोप न्यायसङ्गत छैन भन्ने मेरो धारणा छ। मान्य सांसदहरूसँग नियमित सवाल जवाफकै लागि कार्यतालिका नै बनाएर सुरु गरिएको प्रधानमन्त्रीसँग सांसद अभ्यास सम्मानित सदनमा नै पहिलो पटक हो र मैले त्यो अभ्यास गरी अगाडि बढाएको छु। त्यस्तो अभ्यास सुरु गर्ने सरकार र प्रधानमन्त्रीलाई नै संसदलाई बेवास्ता गरेको आरोप लगाउनु पक्कै पनि न्यायपूर्ण हुँदैन। यो अभ्यासमा मैले केवल औपचारिकता मात्र पुरा गरेको छैन, अपितु हरेक सांसदका हरेक प्रश्नको विस्तृत जवाफ दिने प्रयास पनि गरेको छु। म आगामी दिनमा संसदसँग अझ धेरै अन्तर्क्रिया र जवाफदेहिताको साथ प्रस्तुत हुने विश्वास दिलाउन चाहन्छु। संसदका दुवै सदन अनि संसदीय समितिहरूका बैठकमा सरकारको नियमित उपस्थिति रहिआएको छ र रहिरहने पनि छ। मान्यज्यूहरूले मिटर ब्याज पीडित जनताका समस्यामा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। यो समस्यालाई बेलैमा बुझेर गत वर्षको चैत्र 20 गते नै सरकारले अधिकार सम्पन्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सम्मानित सदनलाई जानकारी नै छ। त्यसको साथै आयोगले 8 महिने आफ्नो कार्यकालमा देशभरका करिब 27,000 उजुरी सङ्कलन गरेको र 5,000 भन्दा बढी फर्स्यौट भएका छन् भने बाँकीका हकमा समाधान खोज्न यही माघ 3 गते को मन्त्रीपरिषद बैठकबाट नयाँ कार्यविधि स्वीकृत गरिसकिएको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गरी मिटर ब्याजको अनुचित लेनदेनलाई फौजदारी र सरकारवादी कसुरका रूपमा कारबाही अगाडि बढाउने व्यवस्था समेत सरकारले गरेको छ। यही 16 फागुनसम्म 2984वटा उजुरी आपसी मेलमिलापबाट फर्स्यौट भएका छन्। जिल्ला प्रहरी कार्यालयहरूमा दुवै पक्षको छलफलबाट मेलमिलाप गराउने र मेलमिलाप हुन नसके प्राप्त प्रमाणका आधारमा अदालतमा मुद्दा दर्ता गर्ने अहिलेको प्रयासबाट अब केही समयमै सबै उजुरी फर्छ्यौट भइसक्ने विश्वास सरकारले लिएको छ। मिटर ब्याजका लेनदेनलाई एकमुष्ट रूपमा बदर गर्नुपर्ने मागसहित अहिले आन्दोलनमा रहेका नागरिक समूहसँग संवाद र समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन भएको छ र सङ्घर्षरत पक्षसँग अहिले भइरहेको वार्ता छिटै तार्किक निष्कर्षमा पुग्ने मेरो विश्वास रहेको छ। सहकारीसँग जोडिएका समस्या समाधानका लागि राष्ट्रिय योजना आयोगका मान्य सदस्यको संयोजकत्वमा गठित कार्यदलले दिएका सुझाव कार्यान्वयन भइरहेका छन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने कुनै पनि प्रकृतिको सहकारी सङ्घ, प्रदेश र स्थानीय तहबाट दर्ता, कार्यक्षेत्र विस्तार र सेवा केन्द्रको स्वीकृतिमा रोक लगाइएको छ। वित्तीय सहकारी संस्थाको नियमनका लागि दोस्रो तहको नियामक निकाय बनाउने कानुनको मस्यौदा अहिले अन्तिम चरणमा रहेको छ। सहकारी सङ्घ संस्थाको सम्पत्ति र दायित्व लगायतको वित्तीय अवस्था देखिने श्वेतपत्र जारी गर्ने, सहकारीका सञ्चालक, लेखा सुपरिवेक्षण समितिका पदाधिकारी तथा व्यवस्थापकको सम्पत्ति विवरण पेश गर्ने र आगामी चैत्र मसान्तसम्म माग भए बमोजिमको बचत फिर्ता गर्ने गरी बचत फिर्ता कार्ययोजना विभागमा पेश गर्ने व्यवस्थाका लागि निर्देशन गरिसकिएको छ। सहकारी बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण र सहकारी कर्जा सूचना केन्द्र लगायतका संस्थागत संरचना स्थापना र सञ्चालनका लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। ठूलो कारोबार गर्ने समस्या उन्मुख सहकारी संस्थाहरूको पहिचान गरी नेपाल राष्ट्र बैंकको समेत सहभागितामा सघन अनुगमन कार्य प्रारम्भ गरिएको छ। हालसम्म 18वटा सहकारी संस्थालाई सहकारी ऐन 2074 बमोजिम समस्याग्रस्त सहकारी संस्था घोषणा गरी सम्पत्ति र दायित्व फरफारक गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाइसकिएको छ। समस्याग्रस्त घोषणा गरिएका समस्या उन्मुख देखिएका सहकारीका सञ्चालक र व्यवस्थापक एवं सम्बन्धित पदाधिकारीहरूबाट नागरिकको बचत रकम अपचलन र आर्थिक अनियमिततामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट समेत अनुसन्धान भइरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, प्रचलित कानुन तथा नेपाल राष्ट्र बैंकबाट दिइएको निर्देशन विपरीत कार्य गर्ने लघुवित्त वित्तीय संस्थाहरूलाई छानबिन गरी कारबाहीको दायरामा ल्याउने कार्य प्रारम्भ भइसकेको छ। लघुवित्त वित्तीय संस्थाले आवश्यकता र औचित्यको आधारमा एक पटकको लागि असुल हुन बाँकी ब्याजको कम्तीमा 5% रकम असुल गरी 2080 चैत्र मसान्तसम्म कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने र त्यस्तो कर्जालाई सक्रिय कर्जामा वर्गीकरण गर्ने व्यवस्था गरिएको छ। तोके भन्दा बढी लिएको सेवा शुल्क फिर्ता गरी सम्बन्धित ऋणीको खातामा जम्मा गर्न दिएको निर्देशन कार्यान्वयन भइरहेको जानकारी पनि म गराउन चाहन्छु। साथै गुनासो सुनवाई र त्यसको समाधानका लागि लघुवित्त संस्था सुपरिवेक्षण विभागमा बेग्लै डेस्कको व्यवस्था गरिएको पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। दुग्ध किसानको भुक्तानी सहज बनाउन सरकार, सम्बन्धित उद्योग व्यवसायी र किसान सङ्गठनबीच वार्ता गराई किसानले पाउनुपर्ने पौष मसान्तसम्मको बक्यौता चैत्र 21 गतेभित्र भुक्तानी गरिसक्ने र अन्य नियमित भुक्तानी जारी राख्ने सहमति भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। लुम्बिनी अन्तर्राष्ट्रिय सम्मेलनमा दलाई लामा सहभागी हुने चर्चा सत्य थिएन र त्यसमाथि पनि त्यो सम्मेलन हाललाई स्थगित भइसकेको छ। कपिलवस्तुको रामाग्रामको जग्गा लिज सम्बन्धमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले दिएको निर्देशन लुम्बिनी विकास कोषको कार्यकारिणी समितिले कार्यान्वयन गरिसकेको हुनाले त्यो मुद्दा अब बाँकी नरहेको जानकारी पनि म गराउन चाहन्छु। सभामुख महोदय, रुसी सेनामा नेपालीको भर्ती अवैध भएको जानकारी रुसी सरकारलाई गराइसकिएको छ। रुसी सेनामा नेपाली नागरिकलाई भर्ना नगर्न र भर्ना भएकालाई नेपाल फिर्ता गर्न कूटनैतिक पहल बढाइएको छ। रुसी सेनामा भर्ना भई निधन भएका नेपाली नागरिकको शव स्वदेश फिर्ता ल्याउने, मृतकका परिवार तथा घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउने अनि युक्रेनी सेनाले बन्धक बनाएका नेपाली नागरिकलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा सम्बन्धित देशका अधिकारीहरूसँग विभिन्न तहमा कुराकानी भइरहेको छ। पछिल्लो समयमा क्षतिपूर्ति र बिमा रकम नेपाली राजदूतावासको खातामा जम्मा गरी कन्सुलर सेवा विभाग मार्फत पीडित परिवारलाई उपलब्ध गराउन रुस सरकार सहमत भएको छ। र म यस सम्मानित सदनलाई यो पनि जानकारी गराउन चाहन्छु, आज मात्रै पहिलो पटक परराष्ट्र मन्त्री स्तरमा नेपालको परराष्ट्र मन्त्री र रुसी परराष्ट्र मन्त्रीको बीचमा अहिले वार्ता भइरहेको छ र मलाई लाग्छ यो वार्तापछि यो समस्या समाधानमा अलिक गुणात्मक पहल अगाडि आउनेछ भन्ने मेरो विश्वास छ। अध्ययन, छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न बाहेकका नागरिकले रुस यात्रा गर्नु परे नो अब्जेक्सन लेटर अनिवार्य गरिएको छ। यति भनिसकेपछि अब विभिन्न समयमा विभिन्न देशका सरकारले त्यहाँका न्यायालयले गरेको निर्णयअनुसार दिएको सजाय माफी गराउन वा उनीहरूको जीवन रक्षा गर्नको निम्ति नेपाल सरकारको तर्फबाट पहल भइरहेको जानकारी पनि म गराउन चाहन्छु। मान्य सदस्यले उठाउनुभएका मूलभूत यी प्रश्नहरूबारे सरकारको धारणा राखिसकेपछि अब म पछिल्ला राजनीतिक घटनाक्रम, विशेष गरी सत्ता समीकरणमा भएको फेरबदल र त्यसमा मेरो पक्षबारे यस सम्मानित संसदलाई पक्कै पनि जिज्ञासा छ र अघि शून्य समयमा पनि यो विषय उठ्यो। नेपाली काङ्ग्रेसले सरकारमाथिको विश्वासको मत फिर्ता लिइसकेकोले मैले फेरि विश्वासको मतका लागि सदनमा विस्तृत रूपमा आफ्नो पक्ष राख्न बाँकी नै छ। तैपनि यसको तरङ्ग र प्रभाव व्यापक भएकोले संक्षेपमा अहिले नै म धारणा राख्न चाहन्छु। विश्वासको मत लिने सन्दर्भमा विस्तारपूर्वक म घटनाक्रमबारे, यो समीकरणबारे आफ्नो धारणा राख्नेछु। यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली कङ्ग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली कङ्ग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा कङ्ग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी, धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली कंग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले कंग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामीबीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ। औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ। म सङ्केतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ, पछिल्ला 2-3 दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ। आज मात्रै बसेको पहिलो क्याबिनेट, पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन, जनतालाई परिणाम दिन सकिएन, जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्य उपप्रधानमन्त्रीज्यूहरू र मान्य मन्त्रीज्यूहरूलाई गम्भीर रूपले भनिसकेको छु। कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ। अब भर्खरै मैले समाचारमा पढेँ, नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नुभयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु, मैले भनिसकेको छु। यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास, आशंका र घृणा होइन। हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। मैले अघि नै भने, मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु।
आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। यो राजनीतिक परिस्थिति, राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो। त्यसकारण म सोझो भाषामा भन्न चाहन्छु, राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो। सरकारमा लामो अनुभव भएका नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको अहिले मलाई साथ छ, जो हिजो पनि कुनै न कुनै रूपमा हामीसँगै हुनुहुन्थ्यो। यो सङ्कटको साथका लागि म ती दल र नेतृत्वप्रति पनि आभारी छु। अर्कातिर नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ। सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प, सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो, तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ। मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु। म पुस 10 गते, गएको पुस होइन, पोहोरको पुस 10 गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। अहिले फेरि एमाले, रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ। म नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलहरू अहिले प्रतिपक्षमा रहनुभएकालाई पनि के कुरा भन्न चाहन्छु भने मन्त्रीमण्डल त पुनर्गठन भइरहेको छ, प्रधानमन्त्री त उही हो भन्ने कुरा हेक्का रहोस्, जसलाई हामी सबैले समर्थन गरेका छौँ। अहिले यो नयाँ सहकार्यका लागि म पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओलीजीमा लाई विशेष धन्यवाद भन्न चाहन्छु। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष मान्य माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष मान्य उपेन्द्र यादव लगायतका सबै दल र नेताहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वास छ नयाँ गठबन्धनको दायरा आउँदो दिनमा अझ फराकिलो हुँदै जानेछ। अन्त्यमा मलाई विश्वास छ हामीले एकै ठाउँमा उभिएर शासनका लक्ष्यहरू हासिल गर्नेछौँ। गठबन्धनका सबै घटकका तर्फबाट म सङ्कल्प गर्दछु, हाम्रो लक्ष्य सत्ता छैन, सुशासन र समृद्धि, सामाजिक न्याय छ। मलाई विश्वास छ सम्मानित संसदले यसको स्वामित्व लिनेछ र अहिलेको पुनर्गठित सरकारको सङ्कल्पमा साथ दिनेछ भन्ने विश्वास व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
अब मान्य सदस्य श्री विष्णुप्रसाद पौडेल, समय 34 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीजीले नयाँ राजनीतिक सहयात्रा आरम्भ गर्नुभएको छ। आफ्नो निकट विगतको यात्राका अनुभवहरूको जगमा उभिएर, त्यसबाट प्राप्त भएका शिक्षाहरूको जगमा उभिएर नयाँ राजनीतिक यात्रा आरम्भ गर्नुभएको छ र त्यसका आधारमा मन्त्री परिषदमा सदस्यहरू नियुक्त गर्नुभएको छ। सबैभन्दा पहिला म यो नयाँ तितो, कटु, अप्रिय र मुलुकका निमित्त नोक्सानदायी साबित भएको आफ्नो विगतको यात्राको समीक्षा गर्दै त्यसबाट शिक्षा लिएर यो भुलको निरन्तरताबाट, यी गल्ती कमजोरीहरूको निरन्तरताबाट हामी जुन उद्देश्यमा, जुन ध्येयमा अगाडि बढ्न चाहेका छौँ, हाम्रो समाज जहाँ जान चाहेको छ, हाम्रो संविधानले जस्तो गन्तव्य निर्दिष्ट गरेको छ त्यो ठाउँमा पुग्न सकिन्न भन्ने आत्मबोधको साथमा, समीक्षाको साथमा, विवेचनाको साथमा सच्चाइहरूलाई निर्वस्त्र ढङ्गले सामनेमा राखेर, देशवासीहरूका सामनेमा राखेर, सम्मानित सदनका समक्षमा पनि राखेर आफ्नो जुन प्रकारको नयाँ राजनीतिक यात्रा आरम्भ गर्नुभएको छ, यो नयाँ राजनीतिक यात्राका लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सबैभन्दा पहिला हार्दिक रूपमा बधाई भन्न चाहन्छु र तपाईँको यो यात्रा अविराम र अविचलित ढङ्गले अगाडि बढोस्। आज यहाँले सम्मानित सदन समक्ष जस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, अनुभवको जगमा उभिएर ती प्रतिबद्धताहरूको कार्यान्वयनमा यहाँलाई सफलता मिलोस्। हुन्छ, सदनमा विरोध हुन्छ, दलहरू छौँ, आफ्ना आस्थाका आधारमा, आफ्ना अपेक्षाका आग्रहका आधारमा टिप्पणीहरू हुन्छन्, ती टिप्पणीहरूलाई पनि यथोचित ढङ्गले ध्यान दृष्टि दिनुहोला। तर मूलभूत रूपमा राष्ट्रप्रति प्रतिबद्ध भएर, जनताप्रति प्रतिबद्ध भएर, संविधानको रक्षा कार्यान्वयन र संविधानले निर्धारित गरेको लक्ष्य प्राप्त गर्ने उद्देश्यमा केन्द्रित भएर, समर्पित भएर त्यसमा अगाडि बढ्नु हुनका निम्ति म सम्माननीय प्रधानज्यूलाई म आग्रह पनि गर्न चाहन्छु र त्यस हिसाबले अगाडि बढ्ने क्रममा यहाँलाई पूर्ण रूपमा सफलता मिलोस् भनेर शुभकामना भन्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, यहाँको यो नयाँ राजनीतिक यात्राका लागि, यो पहलकदमीका लागि म सम्माननीय प्रधानज्यूलाई म बधाई भन्न चाहन्छु। त्यसै गरी यहाँले आफ्नो मन्त्री परिषदमा साँच्ची नै एउटा बडो राम्रो टिम कम्पोज गर्नुभएको मैले महसुस गरेको छु। उप प्रधानमन्त्रीजीहरू अनुभवी हुनुहुन्छ र ऊर्जाशील पनि हुनुहुन्छ। पुराना हुनुहुन्छ भने अनुभवी हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने ऊर्जाशील हुनुहुन्छ। अनुभवी र ऊर्जाशील उप प्रधानमन्त्रीहरू जसलाई देशले पत्याएको छ, त्यस खालका व्यक्तित्वहरूलाई साथमा लिएर मन्त्रीजीहरू जो अनुभवी पनि हुनुहुन्छ र जो ऊर्जाशील पनि हुनुहुन्छ, त्यस्ता खालका मन्त्रीजीहरूलाई आफ्नो टिममा राखेर म अब जस्ता व्यवधानहरू आए पनि तिनलाई छिचोल्दै छिमोल्दै लक्ष्यतर्फ उत्साहको साथमा, आत्मविश्वासको साथमा अगाडि बढ्छु भन्ने जुन अठोट यहाँले गर्नुभएको छ सम्माननीय प्रधानज्यूले, म सँगसँगै तिनैजना माननीय उप प्रधानमन्त्रीज्यूहरूलाई र सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक रूपमा बधाई भन्न चाहन्छु र यहाँहरूको कार्यकाल उपलब्धिपूर्ण हुनेछ, सुखद हुनेछ, गौरवपूर्ण हुनेछ र यहाँहरूलाई यो कार्यकालमा यहाँले गर्नुभएका कामहरूका कारणले नेपाली समाजले लामो समयसम्म याद गरिरहनेछ भनेर म शुभकामना दिन चाहन्छु। यस हिसाबले अगाडि बढ्नका निम्ति यहाँहरूलाई हार्दिकतापूर्वक आग्रह पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, के छ त भन्दाखेरि यो परिवर्तन म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। मान्य रमेश लेखकजीले बडो कलात्मक शैलीमा आफ्ना कुरा, कङ्ग्रेसका कुरा राख्नुभयो, स्वाभाविक हो, राख्नुभयो। तर म के देख्छु भनेदेखि भन्दा उहाँले शुभकामना दिनुभयो, यो प्रकारको परिवर्तनलाई सहज र सामान्य परिघटनाका रूपमा लिनुपर्छ पनि भन्नुभयो। तर कङ्ग्रेसलाई कति गहिरो पीडा रहेछ, कङ्ग्रेसलाई कति गहिरो घाउ लागेको रहेछ, चोट लागेको रहेछ भन्ने पनि उहाँले सँगसँगै अभिव्यक्त गर्नुभयो। म सामान्य सभामुख महोदय, म त्यो घाउमा मलमपट्टि गर्नका निम्ति राम्रा डाक्टरहरूलाई साथमा लिएर कङ्ग्रेससँग सहकार्य गर्नका निम्ति सम्माननीय प्रधानमन्त्रीज्यूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु र त्यो मलमपट्टि गर्ने अभियानमा हाम्रो साथ पनि कदाचित उपयोगी भयो भने सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई पनि याद गर्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। यो तहको पीडा, यो तहको पीडा, यो तहको छटपटी र यो तहको बेचैनी, यो तहको आक्रोश व्यक्त गर्न आवश्यक थिएन भन्ने लाग्छ सम्माननीय सभामुख महोदय मलाई। सवाल के हो भने म माननीय रमेश लेखकजीको अभिव्यक्तिलाई साफट लिन चाहन्छु। हामीले जस्तो संवैधानिक प्रबन्ध गरेका छौँ, सामान्य सभामुख महोदय, मलाई के लाग्दैन भने यो संवैधानिक प्रबन्ध अन्तर्गत कहिल्यै पनि कुनै पनि दलले बहुमत ल्याउन सक्दैनन् भन्ने मलाई लाग्दैन। सक्छन्, सक्छौँ। यहाँले हेर्दै गर्नुभयो हुन्छ, 84 सालमा यस्तै परिदृश्य दोहोरिने छैन, 84को निर्वाचनमा यस्तै परिदृश्य दोहोरिने छैन। हो, जरुर त्यति सहज छैन। साँच्चै नै जनतामा नयाँ प्रकारको आशा जगाउन सक्ने, विश्वास जगाउन सक्ने, जनताको विश्वास जित्न सक्ने, राष्ट्रका जनताका सरोकारहरूलाई ठिक ढङ्गले आफ्ना एजेन्डा बनाएर अगाडि बढ्न सक्ने दलहरूले मात्रै विश्वास बहुमत आर्जन गर्न सक्ने त्यस खालको प्रबन्ध छ। त्यो अभिभारा दलहरूका सामनेमा छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो संवैधानिक प्रबन्ध अन्तर्गत कुनै पनि दलले कहिल्यै पनि बहुमत ल्याउन सक्दैनन् भन्ने होइन, तर जरुर त्यति सजिलो छैन भन्ने कुरासँग म सहमति राख्न चाहन्छु। त यो हो भनेदेखि र यसले चाहिँ यदि हामीलाई सहकार्यका निम्ति कुनै दलले बहुमत प्राप्त गर्न सकेन, त्यस्तो अवस्थामा संविधानले नै प्रबन्ध गरेको छ, दलहरूका बिचमा सहकार्य हुन्छ, दलहरू मिलेर सरकार निर्माण गर्छन्, दलहरू मिलेर सरकार सञ्चालन गर्छन्। जब सामान्य सभामुख महोदय दलहरू मिलेर सरकार बनाउँछन् भनेदेखि दलहरू मिलेर सरकार परिवर्तन गर्न सक्छन् कि सक्दैनन्? हाम्रो संविधानले त्यो प्रबन्ध गरेको छ कि छैन? त्यसका निम्ति अनुमति दिएको छ कि छैन? त्यो बाटो हामीले हिँड्न पाउँछौँ कि पाउँदैनौँ? कि त सामान्य सभामुख महोदय सहकार्य गर्न त पाइन्छ, गठबन्धन बनाउन त पाइन्छ, तर केवल नेपाली कङ्ग्रेससँग मात्रै भनेर लेख्नु पर्थ्यो नि त संविधानमा। कि हामीले सहकार्यको संविधानले प्रबन्ध गरेको सहकार्यलाई त्यस रूपमा चाहिँ बुझ्न चाहेका हौँ, त्यस रूपमा व्याख्या गर्न चाहेका हौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु सभामुख महोदय कि यो परिवर्तनलाई एउटा लिप सर्भिसको अर्थमा होइन, ओठे अभिव्यक्तिको अर्थमा होइन, यो परिवर्तनलाई हामीले साधारण रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्दछ र यो स्वाभाविक संसदीय अभ्यासका रूपमा यसलाई लिनुपर्छ। स्वाभाविक संसदीय अभ्यास हो र स्वाभाविक संसदीय परम्परा हो भनेर यसलाई हामीले लिनुपर्छ, त्यही रूपमा अगाडि यसलाई चाहिँ ग्रहण गर्नुपर्छ। र यसलाई चाहिँ भन्दा सहज स्वाभाविक मान्ने, तर अभिव्यक्ति यही एकछिनको आधा घन्टाको 38 मिनटको अभिव्यक्तिमा त त्यो तहको पीडा व्यक्त भयो भनेदेखि पीडाहरू कति छन् होलान्, समय हुँदा कति कुन रूपमा पीडाहरू व्यक्त होलान्। एउटा नेताको मनमा त यति पीडा छ भने समग्र काङ्ग्रेसको मनमा कति पीडा छ होला अनुमान गर्न सकिन्छ सभामुख महोदय। त्यसकारण म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यो अहिले जुन सहयात्रा आरम्भ भएको छ, सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा जुन सहयात्रा आरम्भ भएको छ, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी र समाजवादी नेकपा समाजवादी केन्द्र लगायतका राजनीतिक दलहरूका बीचमा जुन सहमति कायम भएको छ र त्यो सहमतिको जगमा उभिएर जुन यो नयाँ राजनीतिक यात्रा आरम्भ भएको छ, यसलाई सहज रूपमा लिनका निम्ति, स्वाभाविक रूपमा लिनका निम्ति, एउटा संवैधानिक प्रबन्ध अन्तर्गत चालिएको कदमका रूपमा लिनका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सबैलाई, विशेष रूपमा नेपाली कङ्ग्रेसलाई त्यस रूपमा आग्रह गर्न चाहन्छु। र छटपटीले, बेचैनीले काहीँ पनि हामीलाई पुर्याउँदैन। धैर्यता, सुझबुझ र उन्नत एउटा समझको आवश्यकता पर्छ राजनीतिमा भन्ने कुरा म स्मरण गर्न चाहन्छु सभामुख महोदय। र म दोहोऱ्याएर भन्छु, यो अभ्यासलाई हामीले सहज रूपमा लियौँ, सामान्य रूपमा लियौँ। कस्तो हुँदो रहेछ भनेदेखि सभामुख महोदय, हिजो त यहाँहरू रेड कार्पेट लिएर जानुभएकै हो। त्यो रेड कार्पेटमा पदचापहरू त्यो रेड कार्पेटमा स्वागत गर्न जानुभएकै हो। हिजो त यहाँहरू आह्लादित हुनुहुन्थ्यो। आज यो तहको पीडा छ भनेपछि हरेक अवस्थामा कुनै पनि कदम चाल्दा, कुनै पनि अभिव्यक्ति गर्दा सुझबुझका साथ गर्नुपर्छ, सुझबुझका साथ कदम चाल्नुपर्छ भन्ने कुरा म स्मरण गर्न चाहन्छु सभामुख महोदय। मलाई के लाग्छ सभामुख महोदय भनेदेखि सामान्य प्रधानमन्त्रीले एउटा अभ्यास गर्नुभयो, सरकारमा रहेर सहकार्य गर्नुभयो, एउटा गठबन्धन बन्यो। त्यो गठबन्धनभित्र को अवस्था के थियो हामीलाई थाहा छैन। समाचार पढ्यौँ होला हामीले, सार्वजनिक चर्चा परिचर्चाहरू सुन्यौँ होला हामीले, तर आम रूपमा हिजोको गठबन्धनभित्र के थियो समस्या भन्ने कुरा हामीलाई त्यसरी थाहा होइन। तर जब त्यहाँभित्र समस्या सृजना भयो भनेदेखि सहकार्य गरिरहेका, सरकारमा सहकार्य गरेका, गठबन्धन बनेका दलहरूका बिचमा समस्या देखा पर्यो भनेदेखि स्वाभाविक रूपमा त्यस्तो अवस्थामा संविधान सम्मत ढङ्गले विकल्प खोज्न सकिन्छ, खोज्नुपर्छ। समस्या छ भनेर समस्यामा रुमलिएर बस्ने, समस्यामा अल्झिएर बस्ने होइन। समस्या छ भनेदेखि, समस्या देखा पर्यो भनेदेखि, अगाडि बढ्न सकिन भनेदेखि त्यस्तो अवस्थामा संविधान सम्मत विकल्प खोज्नुपर्छ। त्यो संविधान सम्मत विकल्प खोज्ने कुरालाई त्यो कुनै चिप पदावलीहरूको, सस्तो पदावलीहरूको सहारा लिएर आरोपित गर्ने भन्दा त्यो संविधान सम्मत ढङ्गले खोजिएका विकल्पको सन्दर्भमा त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। र त्यो स्वाभाविक संवैधानिक अभ्यासमा एउटा दल मात्रै होइन, हामी यो प्रतिनिधि सभामा, यो सङ्घीय संसदमा जति पनि राजनीतिक दलहरू छौँ, हामी हरेकले समस्याहरू आइलाग्दा संविधान सम्मत समाधान खोज्नुपर्छ र संविधान सम्मत ढङ्गले खोजिएका समाधानका प्रयासहरूलाई सहज रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु सभामुख महोदय। सभामुख महोदय, कस्तो छ स्थिति भन्दाखेरि यो छटपटी बेचैनी कुन रूपमा पनि प्रकट भएको छ भन्ने कुरा जब चार दलका बीचमा औपचारिक रूपले एउटा हस्ताक्षर भयो, नयाँ ढङ्गले सत्ता सरकारको सहयात्रा आरम्भ गर्ने हिसाबले जुन खालको 8 बुँदे भन्नुभएको छ यहाँले, 8 बुँदे सहमति भयो। त्यो 8 बुँदे सहमतिले कस्तो प्रकारको बेचैनी खडा गरेको छ भन्ने कुरा हामीले पछिल्ला एक दुई दिनहरूमा प्रशस्त देखेका छौँ। त्यो प्रधानमन्त्रीको पद कति सस्तो, कहाँ बाँडिन्, किस्तीमा प्रधानमन्त्रीको पद राखेर यो क्वार्टरमा, त्यो निवासमा, यो नेताको घरमा, त्यो नेताको घरमा, अनेक अनेक ठाउँमा त्यस खालका गरेका चर्चाहरू पनि हामीले सुनेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हामीले यो सच्चाइलाई स्वीकार गरौँ कि हिजोको गठबन्धन चल्न सकेन। त्यो चल्न सकेन भन्ने कुरो देखियो। चल्न सकेन भनेपछि अब नयाँ सहयात्रा आरम्भ भएको छ, संविधान सम्मत ढङ्गले यो सहयात्रा आरम्भ भएको छ र यसलाई अगाडि बढ्नका निम्ति, सहज ढङ्गले अगाडि बढ्नका निम्ति त्यो चाहिँ बढ्छ भन्ने कुरामा सहज ढङ्गले लिनुपर्छ। त्यसमा अन्यथा भाव राखेर सोच्नु हुँदैन भनेर म आग्रह गर्न चाहन्छु। र सम्मान्य सभामुख महोदय, यो सरकारको स्थायित्वको बारेमा, यसको भविष्यका बारेमा पूर्वानुमान प्रक्षेपण गरेर जानुभएको छ रमेशजीले। म भन्न चाहन्छु सभामुख महोदय, इतिहास कहिल्यै पनि सेलरोटी जस्तो घुम्दैन सभामुख महोदय, इतिहास स्प्रिङ जस्तो घुम्छ। लाग्दो हो यहाँहरूलाई कि हिजो जे भयो अब केही समयपछि हामी त्यस्तै गर्छौँ भनेर, त्यो आशा नगरे हुन्छ, त्यो आशा नगरे हुन्छ। म भन्न चाहन्छु कि यो सहयात्रा, अहिले सुरु भएको नयाँ सहयात्रा, यसले प्रतिनिधि सभाको यो कार्यकाल पुरा गर्नेछ र यो कुनै स्वार्थको लेनदेनमा आधारित सहयात्रा होइन, यो कुनै अवसरका निम्ति गरिएको सहयात्रा होइन। जनताका राष्ट्रका समस्याहरूलाई केन्द्रमा राखेर तिनलाई समाधान गर्ने उद्देश्यद्वारा आरम्भ भएको सहयात्रा हो। र यो फेरि कुनै विगतका अनुभवहरूबाट यथेष्ट मात्रामा शिक्षा लिएर आरम्भ गरिएको सहयात्रा हो। त्यस कारणले यो कुनै दुर्घटनामा पर्छ कि भनेर त्यस खालको आशंका पनि नगरे हुन्छ, दुर्घटनामा परोस् भनेर कसैले अपेक्षा नगरे पनि हुन्छ। मलाई विश्वास छ यो सहयात्राले बाँकी कार्यकाल पुरा गर्नेछ र जनता र राष्ट्रका पक्षमा केही नयाँ माइलस्टोन गाडेर एउटा भिजुअल प्रोग्रेसका साथमा यो सहयात्राको औचित्य स्थापित हुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु र त्यस प्रकारको शुभेच्छा पनि म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले अघि पनि चर्चा गरेँ, सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संविधानको रक्षाको प्रश्नमा, संविधानको कार्यान्वयनको प्रश्नमा, सुशासन, विकास र समृद्धिको पक्षमा र सामाजिक न्यायको पक्षमा, राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ताको पक्षमा, जनहितको पक्षमा र राष्ट्रहितको पक्षमा यो सरकारले इमान्दार प्रयास गरोस्। यसका निमित्त म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, अरू जो कोही रियाक्टिभ भए पनि यहाँले रियाक्टिभ हुन मिल्दैन। आज कङ्ग्रेसको नेताले जेसुकै भन्नुभएको होस्, यसलाई यहाँले बिर्सिदिनुपर्छ। अरू नेताले पनि भन्नुहोला, त्यसलाई पनि बिर्सिदिनुपर्छ। र यहाँले सरकारमा सहभागी दलहरूको साथ त यहाँलाई छँदैछ, सरकारमा नरहनुभएका प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्षी दलहरूलाई पनि साथमा लिएर, विश्वासमा लिएर, उहाँहरूका पनि जायज कुराहरू सुनेर चाहिँ यहाँले अगाडि बढ्नुपर्छ भनेर पनि म सुझाव राख्न चाहन्छु। र म सँगसँगै के भन्न चाहन्छु भने सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध के हुन्छ भन्ने विषयमा हाम्रो संविधानले, हाम्रा कानुनी प्रबन्धहरूले, हाम्रा अभ्यास र अनुभवहरूले सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्धलाई परिभाषित गरेकै छन्। र म के ठान्दछु भने सरकारले जनताका राष्ट्रका पक्षमा दृढतापूर्वक युगीन महत्त्वका कामहरू गर्दै अगाडि बढोस् र त्यस क्रममा प्रतिपक्षले पनि रचनात्मक सहयोग गरोस् भनेर म आग्रह गर्न चाहन्छु। यसको अर्थ प्रतिपक्षसँग सरकारको सत्ताको आलोचना गर्ने अधिकार कहिल्यै पनि त्यसमा सङ्कुचन हुनु हुँदैन। त्यो निर्वाध प्रतिपक्षको आलोचनाको अधिकारलाई अक्षुण्ण राखिनुपर्छ भन्ने पनि म राख्न चाहन्छु। र यो अधिकारका साथमा प्रतिपक्षीय धर्मनिर्वाहका हिसाबले आलोचनाको अधिकार अक्षुण्ण रूपमा राख्दै सरकारले गरेका राम्रा कामहरूमा रचनात्मक भूमिका, सहयोगको भूमिका निर्वाह गर्नका निम्ति पनि म प्रतिपक्षमा रहनुभएका दलहरूलाई, साथीहरूलाई म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, साँच्ची नै अहिले मुलुकको अवस्था चिन्ताजनक छ। भन्नुभयो साथीहरूले, राम्रो छ, गतिलो छ, आर्थिक अनुशासन कायम गर्न खोजिएको थियो, परिसूचकहरूमा सकारात्मक सुधारहरू भइरहेका थिए, क्या बात हुँदै थियो, राम्रो हुँदै थियो भनेर यहाँ दाबी त प्रस्तुत भयो सभामुख महोदय। के तथ्यले यही कुरो बताउँछ? तथ्यले यही कुरो भन्छ सभामुख महोदय? भन्दैन। सच्चाइ के हो भनेदेखि यति बेला जनतामा चरम असन्तुष्टि छ, निराशा छ। यो असन्तुष्टि र निराशाको कारण के हो भनेदेखि सरकारले डेलिभरी गर्न सकेन, जनताका समस्याहरूलाई समाधान गर्न, सम्बोधन गर्न सकेन, अथवा कम्तीमा पनि अपेक्षा गरे बमोजिमको समाधान हुन सकेन, जसले गर्दा जनतामा असन्तुष्टि छ र निराशा छ। यो असन्तुष्टि र निराशालाई हामीले चाहिँ सम्बोधन नगरिकन, असन्तुष्टिलाई सन्तुष्टिमा बदल्ने काम नगरिकन, निराशालाई आशावादमा नबदलिकन हामीले राष्ट्र निर्माण गर्न सक्दैनौँ सभामुख महोदय। त्यसले गर्दा सरकारको ध्यान असन्तुष्टिलाई, जनतामा रहेको असन्तुष्टिलाई सुन्ने, सम्बोधन गर्ने र निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने यसतर्फ ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। र यो असन्तुष्टि र यो निराशाका पछाडि मुख्य रूपले जनताको आर्थिक जीवनमा जुन प्रकारको चुनौती छ, जुन प्रकारका समस्याहरू छन्, त्यसले गर्दा यो चाहिँ असन्तुष्टि र निराशा विस्तारित भएको हो भन्ने कुरा मलाई लाग्दछ। त्यस अर्थमा अहिले हाम्रो अर्थतन्त्रले जस्तो प्रकारको चुनौतीको सामना गरेको छ, त्यो चुनौतीलाई परास्त गर्दै हाम्रो देशको अर्थतन्त्रलाई ठिक बाटोमा फर्काउने त्यो व्यवहार सरकारको सामनेमा मुख्य रूपले छ। र अहिले हामी मानौँ कि नमानौँ, दुई तिनवटा परिसूचकहरूमा तुलनात्मक रूपले सकारात्मक परिसूचकहरूलाई सकारात्मक भन्न सकिन्छ। यदि त्यसका अन्तर्यमा गएर त्यसका कारणलाई नखोज्ने हो भनेदेखि सकारात्मक भन्न सकिएला। विदेशी मुद्राको सञ्चित राम्रो छ भन्न सकिएला, रेमिटेन्सको आप्रवाह राम्रो छ भन्न सकिएला, वा यस्तै एकाध कुराहरू भन्न सकिएला, ब्याङ्कमा तरलताको मौजदात राम्रो छ भन्न सकिएला। तर गहिराइमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ पनि कुनै त्यसलाई राम्रो भनेर चित्त बुझाउने अवस्था छैन। विदेशी मुद्राको सञ्चित किन तुलनात्मक रूपले राम्रो छ भन्दाखेरि कारोबार छैन, इम्पोर्ट छैन, उत्पादनमा योगदान गर्ने मालवस्तुहरूको समेत पनि इम्पोर्ट छैन अहिले। त्यसले गर्दाखेरि इम्पोर्ट छैन भनेदेखि स्वाभाविक रूपमा कारोबार छैन भनेदेखि मुद्राको सञ्चित छ।
यो कुनै योग्यताको कुरा, कुनै जस लिने कुरा, कुनै उपलब्धिको कुरा होइन सभामुख महोदय, यो अयोग्यताको कुरा हो। त्यस्तै गरी एउटा खास अवस्थामा, खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको पालामा यो रेमिटेन्सलाई लिगल च्यानलबाट, वैधानिक च्यानलबाट भित्र्याउने, वैधानिक च्यानलबाट ल्याउनेहरूलाई इन्सेन्टिभ दिने, इन्करेज गर्ने त्यस खालको प्रबन्ध गरिएको हुनाले वास्तवमा हामी कहाँ रेमिटेन्स लिगल च्यानलबाट आउने क्रम क्रमशः बढ्दै गएको छ। त्यस क्रममा यो रेमिटेन्सको चाहिँ आप्रवाह तुलनात्मक रूपले सकारात्मक रूपमा देखिएको छ। यो पनि अहिलेको सरकारको क्यावत चाहिँ योगदान र उपलब्धिको रूपमा यसलाई लिनु मिल्छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी ब्याङ्कहरूको तरलताको कुरा जाँचमा गर्ने हो भनेदेखि अहिले अवस्था के छ भने कुनै पनि उद्योगीले उद्योग एक्सपान्सन गर्न चाहँदैन, नयाँ उद्योग स्थापना गर्न चाहँदैन, लगानी गर्न चाहँदैन, ऊ भयभीत छ। उस बजार छैन, माग छैन, आपूर्ति छैन, उत्पादन छैन, रोजगारी छैन। यस दृष्टिकोणले चौतर्फी रूपमा समस्याको अवस्थामा छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यो ब्याङ्कमा तरलताको अवस्था सहज देखिएको। तर यदि हामीले त्यो पुँजी परिचालनको निमित्त अनुकूल परिस्थिति हुन्थ्यो भनेदेखि यो खालको तरलताको स्थिति हुने थिएन, अथवा त्यस हिसाबको माग र सप्लाईका बिचमा जुन प्रकारको सन्तुलन हुनुपर्ने हो त्यो हुन नसक्नका कारणले यो स्थिति देखिएको। यसरी समग्रतामा भन्दाखेरि अहिले अर्थतन्त्रका कुनै पनि सूचकहरू सकारात्मक छैनन्। मलाई के लाग्छ भनेदेखि अर्थतन्त्र, नेपाली अर्थतन्त्र मन्दीको अवस्थामा छ। मन्दीको अवस्थामा छ भन्ने कुरा अर्थमन्त्रीजीले कहिल्यै मान्नु भएन। दुनियाँका अर्थशास्त्रीले भनेका छन्, हाम्रै देशका पनि अर्थशास्त्रीले भनिरहेका छन्, हाम्रा तथ्याङ्कहरूले, अभिलेखहरूले भनिरहेका छन् कि आँकडाहरूले भनिरहेका छन् कि हाम्रो देशको अर्थतन्त्र मन्दीमा छ। दुईटा आर्थिक वर्षका उनै उनै लगातारका दुई क्वार्टरहरूको चाहिँ आर्थिक वृद्धि दर जब ऋणात्मक हुन्छ त्यस्तो अवस्थालाई आर्थिक मन्दी भनिन्छ। आर्थिक मन्दीको अवस्थामा छ। त्यो आर्थिक मन्दीको अवस्थामा छ, तर चाहिँ यो मन्दीको अवस्था छ, अर्थतन्त्रमा समस्याहरू छन्, अर्थतन्त्र सङ्कटको डिलमा छ, परिसूचकहरू नकारात्मक छन्। तर चाहिँ अर्थमन्त्री के गरेर हिँड्नुभयो भनेदेखि आँकडा सच्याउने, आँकडा सच्याएर हुँदैन सभामुख महोदय, आँकडा सच्याउने होइन, अवस्था सच्याउनुपर्छ। अवस्था सच्याउनुपर्छ भनेको के हो भनेदेखि उत्पादन बढाउनु पर्यो, रोजगारी बढाउनु पर्यो, निर्यात बढाउनु पर्यो र नागरिकहरूमा विश्वास जगाउनु पर्यो, बेरोजगारीका समस्याहरू समाधान गर्नु पर्यो, त्यस हिसाबले जानुपर्ने हो। त आँकडा, फर्जी आँकडा प्रस्तुत गरेर अनि चाहिँ अनि मैले खुब गरेको छु, राम्रो गरेको छु, दुरुस्त गरेको छु भन्ने कुरा चाहिँ न यो भन्न मिल्छ न कसैले पत्याउँछ सभामुख महोदय। त्यसले गर्दा यो गलत सूचनाको चाहिँ आधारमा गलत सूचना चाहिँ समाजमा सम्प्रेषण गरेर अनि अर्थतन्त्र दुरुस्त छ भन्ने खालको जुन चाहिँ दाबी गर्नुभयो यसभन्दा अगाडिको अर्थमन्त्रीजीले, यो अत्यन्तै आपत्तिजनक विषय हो सभामुख महोदय। र अहिले स्थिति के छ त भन्दाखेरि चाहे तपाईँ अर्थतन्त्रका तीन पिलरको हामी कुरा गर्छौँ, सरकारी क्षेत्रको कुरा गरौँ, सरकारी वित्तको अवस्था के छ? सरकारी वित्तको अवस्था के छ भन्दाखेरि राजस्वको लक्ष्य पुरा हुन सक्दैन। राजस्वको लक्ष्य पुरा हुन नसक्ने मात्रै होइन, स्वयं निवर्तमान अर्थमन्त्रीजीले जुन राजस्वको लक्ष्यमा जुन संशोधित अनुमान गर्नुभएको छ त्यो संशोधित अनुमानमा पनि पुग्न चाहिँ गाह्रो छ। यो खालको अवस्था छ राजस्व परिचालनको अवस्था। अनि खर्चको अवस्था के छ? खर्च गर्न नसक्ने, एकातर्फ निर्माण व्यवसायहरू भुक्तानी मागिरहेका छन्, अर्कोतर्फ चाहिँ खर्च गर्न सक्ने खर्च पनि सरकारले गर्न सकिरहेको छैन। यो खालको अवस्था छ। सामान्यतया आर्थिक वर्षको सुरुका महिनाहरूमा आन्तरिक ऋण उठाइँदैन। अहिले चाहिँ स्थिति के छ भन्दाखेरि आन्तरिक ऋण उठाएर साधारण खर्च चलाउने अवस्था देखा पर्दैछ। र अवस्था कहाँसम्म पुगिरहेको छ भन्दाखेरि साधारण खर्चका लागि ऋण उठाउने त्यो अवस्था देखा पर्दैछ र राजस्वले साधारण खर्च धान्न नसक्ने अवस्था देखा पर्दैछ। अन्तर्राष्ट्रिय सहयोगको कुरा गर्ने भने चाहे हामी चाहिँ अनुदानको कुरा गरौँ, चाहे हामी ऋणको कुरा गरौँ, कुनै पनि हिसाबले सहुलियतपूर्ण ऋणको कुरा गरौँ, कुनै पनि हिसाबले त्यसमा चाहिँ लक्ष्य पुरा हुने त कुरा छोडौँ, लक्ष्यको नजिक पुग्ने पनि कुनै सम्भावना छैन। यसरी सरकारी वित्तको अवस्था यस्ता यस्ता प्रकारका समस्याहरूको सामना गरिरहेको अवस्था हामी देख्छौँ। यसरी समग्रतामा देशको अर्थतन्त्र गम्भीर सङ्कटको डिलमा छ। यसले गम्भीर प्रकारका समस्याहरू झेलिरहेको छ। अर्थतन्त्र मन्दीमा छ। यो अर्थतन्त्रले भोगिरहेका समस्याहरूलाई समाधान गर्दै अर्थतन्त्रलाई लयमा फर्काउने एउटा चुनौतीपूर्ण अभिभारा सरकार समक्ष छ। म सम्माननीय प्रधानज्यूलाई र विशेष गरी अर्थमन्त्रीज्यू नयाँ सङ्कल्पका साथमा यो जिम्मेवारीमा आउनुभएको छ। मान्य अर्थमन्त्रीज्यूलाई पनि यो अर्थतन्त्रका चुनौतीहरूलाई समयमै चिर्न र सार्थक समाधानमा पुग्नका निम्ति चाहिँ सफलता मिलोस् भनेर म शुभकामना दिन चाहन्छु। र हिजोका जुन एउटा चाहिँ फर्जी आँकडाहरू छन् त्यसबाट होइन, अर्थतन्त्रका सही यथार्थपरक परिसूचकहरूमाथि उभिएर अनि चाल्नुपर्ने कदमहरूका बारेमा एउटा सार्थक प्रयास हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। सभामुख महोदय, निजी क्षेत्रले गम्भीर पीडाबोध गरेको हामी पाउँछौँ। निजी क्षेत्रसँग सरकारले घनिष्ठ सहकार्य गर्नुपर्छ। हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्र हो यो। हामीले निजी क्षेत्रका समस्या सुन्नु पनि पर्छ, जायज मागहरू अपेक्षाहरू सम्बोधन पनि गर्नुपर्छ र उनीहरूलाई कानुनको दायरामा चल्नका निम्ति, कानुन सम्मत ढङ्गले आफ्ना व्यवसायहरूलाई अगाडि बढाउनका निम्ति प्रेरित प्रोत्साहित गर्नुपर्छ र यदा कदा आवश्यक पर्दा नियमनको काम पनि हामीले गर्नुपर्छ। त्यस हिसाबले निजी क्षेत्रसँगको सम्बन्धलाई पनि यो चाहिँ सन्तुलित ढङ्गले अगाडि बढाउने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, उनीहरूको आत्मबल बढाउने, उत्पादन गर, मुनाफा कमाऊ, ट्याक्स तिर र सम्मानित नागरिकको जिन्दगी बिताऊ भन्ने हिसाबले रोजगारीका अवसर सिर्जना गर, यसका निम्ति सरकार साथमा छ, साथमा रहन्छ भन्ने हिसाबले निजी क्षेत्रलाई पनि उत्साहित गर्ने हिसाबले जान जरुरी छ। अब यो अहिले हामी के देखिरहेका छौँ भने हामी 2030 मा दिगो विकास लक्ष्य पुरा गर्छौँ भनेर हामी हिँडिरहेका छौँ। अवस्था के छ सभामुख महोदय भनेदेखि दिगो विकास लक्ष्य 2030 मा पुरा गर्ने यही चालले हो भनेदेखि त्यो पुरा हुन सक्दैन सभामुख महोदय। स्थिति के रह्यो त भन्दाखेरि गरिबीको अवस्था के रह्यो भन्दाखेरि यद्यपि निवर्तमान अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो गरिबी 70%बाट 15%मा झऱ्यो भनेर, तर यो गलत सूचना हो, गलत आँकडा हो सभामुख महोदय। गरिबी 70%बाट 20%मा उकालो लागेको छ, घट्ने होइन बढ्दैछ सभामुख महोदय। जबकि हामीले 2030 मा दिगो विकास लक्ष्य हासिल गर्छौँ भनेर अगाडि बढिरहेका छौँ। यो उल्टो यात्रा भएको छ सभामुख महोदय। उल्टो यात्रा मात्रै होइन, आँकडा पनि उल्टो गलत ढङ्गले प्रस्तुत गरिएको छ। यो हिसाबले चाहिँ हामीहरू कहीँ पनि पुग्न सक्दैनौँ। त्यस कारणले साँच्ची नै साँचो अर्थमा गरिबी निवारण गर्ने र दिगो विकास लक्ष्य 2030 सम्म दिगो विकास लक्ष्य हासिल गरिछाड्ने सन्दर्भमा केही चुनौतीहरू थपिएका छन्। केही वर्षहरू यस उद्देश्यमा ठिक ढङ्गले सदुपयोग हुन सकेनन्। बाँकी समयलाई सही ढङ्गले सदुपयोग गर्दै 30 सम्म पुग्दा हामी दिगो विकास लक्ष्य हासिल गरिछाड्छौँ भन्ने त्यो योजनाका साथमा, त्यो सङ्कल्पको साथमा अगाडि बढ्नुपर्ने त्यो अभिभारा सरकार समक्ष छ, विशेष गरी अर्थमन्त्रीज्यू समक्ष छ। यस हिसाबले अगाडि बढ्नका निम्ति पनि सफलता मिलोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, अहिले हाम्रा सामनेमा केही गम्भीर समस्याहरू देखिएका छन्, जस्तो मिटर ब्याज पीडितहरूको समस्या। सम्माननीय प्रधानमन्त्रीले यस सन्दर्भमा विगतमा भएका प्रयासहरू र अहिले सरकारले कसरी सोचिरहेको छ त्यस विषयमा पनि आफ्नो मन्तव्यको क्रममा आज सदनलाई जानकारी दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। तर सभामुख महोदय, मिटर ब्याज पीडितहरूको समस्यालाई अब हामीले किस्ता किस्तामा होइन, समग्रतामा र लामो समय लिएर होइन, शीघ्राति शीघ्र समाधान गर्नुपर्ने अवस्था छ। शीघ्राति शीघ्र समाधान गरेर यो समस्या आधारभूत रूपमा समाधान भयो। अब केही बाँकी टाँकी समस्याहरू देखा परे भनेदेखि समयक्रममा समाधान गर्दै जाउँला। तर अब हाम्रो देश मिटर ब्याज पीडितहरूबाट, मिटर ब्याजबाट पीडित हुने अवस्थाबाट मुक्त भयो भन्ने त्यो उद्घोष गर्न सक्ने ठाउँमा हामीले चाहिँ छिटोभन्दा छिटो पुग्न जरुरी छ। त्यसका निम्ति मिटर ब्याज पीडितहरूले जुन प्रकारको आन्दोलन गरिरहेका छन्, जुन प्रकारको प्रदर्शन गरिरहेका छन्, उनीहरूसँग सार्थक संवाद गरेर उनीहरूलाई चाहिँ आफ्नो ठाउँमा हामीले न्याय पाउँछौँ र हामी यो पीडाबाट हामीले मुक्ति पाउँछौँ भन्ने विश्वास जगाएर उनीहरूलाई चाहिँ आफ्नो घरमा फर्काउने र यो समस्यालाई ठिक ढङ्गले समाधान गर्ने काममा सरकारले सार्थक पहल गरोस् भनेर पनि म अपेक्षा गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। त्यस्तै गरी सहकारी पीडितको समस्या पनि हाम्रो सामनेमा अर्को एउटा गम्भीर समस्याको रूपमा रहेको छ। खास गरिकन यो बचत तथा ऋण सहकारीहरूको सन्दर्भमा यो समस्या अलि विकराल रूपमा देखा परेको छ। यो चाहिँ बचतकर्ताहरू, कुनै पनि बचतकर्ताहरू, कुनै पनि सहकारीमा बचत गरेका बचतकर्ताहरू भिक्टिम नहुन्, उनीहरूले न्याय पाउन्, उनीहरूको बचत दुरुपयोग नहोस्, यस हिसाबले चाहिँ यसका निम्ति प्रभावकारी प्रयासहरू गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्मका प्रयासहरू पर्याप्त भएका छैनन् भन्ने कुरालाई महसुस गर्दै यो यस निम्ति खास गरी सहकारी पीडितहरूको समस्या समाधान गर्नका निम्ति पनि एउटा सशक्त र सार्थक प्रयासका निम्ति म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यस हिसाबले पहल हुनेछ भनेर म अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी हामी कस्तो विडम्बनापूर्ण अवस्थामा छौँ सम्माननीय सभामुखज्यू भनेदेखि एकातर्फ हामी कहाँ यो चाहिँ दुग्ध किसानहरूले आफूले उत्पादन गरेको दुध उचित प्रकारको चाहिँ मूल्य नपाएर उहाँहरूको चाहिँ त्यो दुध उहाँले चाहिँ दुध सडकमा पोख्ने अवस्था छ। अर्कोतर्फ दुधको मूल्य आफूले पाउनुपर्ने भुक्तानी समेत पनि नपाइरहेको अवस्था छ। यस खालका समस्याहरूबाट चाहिँ दुग्ध किसानहरू पीडित प्रताडित हुनुभएको स्थिति छ। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु, दुग्ध किसानहरूले, दुग्ध उत्पादक किसानहरूले पाउनुपर्ने भुक्तानी समयमै यथाशीघ्र उहाँहरूले चाहिँ पाउने खालको प्रबन्ध गर्नका निम्ति र दुग्ध उत्पादनमा लागेर हामीले गल्ती गरिएछ भन्ने होइन, यो पनि जीविकाका लागि, उत्पादनका लागि एउटा महत्त्वपूर्ण क्षेत्र हो भनेर त्यो विश्वास जागृत हुने हिसाबले उहाँहरूलाई प्रोत्साहित गर्ने हिसाबले पनि सरकारले पहलहरू गर्नेछ भनेर म आग्रह गर्न चाहन्छु। त्यसै गरी ब्याङ्क र वित्तीय संस्थाहरूमा जुन प्रकारका समस्याहरू देखिएका छन् तिनीहरूलाई एउटा चाहिँ सहजीकरण र नियमन दुईटै तरिकाबाट, एक आवश्यकता अनुसार सहजीकरण गर्ने, आवश्यकता अनुसार नियमन गर्ने तरिकाबाट यो समस्याको सके सभामुखजी मैले यस हिसाबले चाहिँ यो समस्याको समाधान गर्नका निम्ति सार्थक पहल होस् भनेर म आग्रह गर्न चाहन्छु।
माननीय सदस्य, समय सकियो।
सभामुख महोदय, अन्त्यमा म के आग्रह गर्न चाहन्छु भनेदेखि एउटा नयाँ प्रकारको सहयात्रा आरम्भ भएको छ, नयाँ प्रकारको सहयात्रा आरम्भ भएको छ। त यो सहयात्रा विगतका अनुभवको जगमा उभिएर आरम्भ भएको छ र खास गरिकन यो कुनै, मैले दोहोऱ्याएर भन्न चाहन्छु, यो स्वार्थमा होइन, कुनै वैयक्तिक लाभमा होइन, मुलुकको समग्र राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर, जनताका राष्ट्र अपेक्षाहरूलाई केन्द्र भागमा राखेर आरम्भ भएको यो सहयात्रा सफलताका साथ अगाडि बढ्नेछ। जनतामा आशा जगाउँदै, विश्वास जगाउँदै, संविधानका सीमाहरूभित्रबाट राष्ट्रका एउटा समृद्ध राष्ट्र र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने दिशामा सरकारलाई सफलता मिल्नेछ भनेर म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यही अपेक्षाका साथमा बधाई पनि भन्न चाहन्छु र मेरो आफ्नो दलको तर्फबाट म भन्न चाहन्छु, नेकपा एमाले यो सरकारलाई यस उद्देश्यमा अगाडि बढ्नका निम्ति सम्पूर्ण रूपमा साथमा रहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
माननीय श्री सन्तोष परियार, समय 9 मिनेट।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम फागुन 21 गते भएको सहमति र त्यो सहमतिबाट अहिलेको अवस्थामा रहेको देशलाई समृद्ध बनाउन, सुशासन कायम गर्न, बाँकी रहेको संविधानले व्यवस्था गरेका जनताका अधिकारहरूलाई सुनिश्चित गर्न सम्मान्य प्रधानमन्त्रीज्यूले जुन नयाँ मन्त्रीमण्डल गठन गर्नुभएको छ, सम्मान्य प्रधानमन्त्रीसहित नयाँ मन्त्रीमण्डललाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शुभकामना भन्न चाहन्छु। आज एउटा अर्को ऐतिहासिक क्षण हो भन्ने लाग्छ मलाई। सम्मान्य सभामुख महोदय, यहाँलाई म स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा, यो सदनको यही रोस्टममा पहिलो पटक बोलिरहँदाखेरि, पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी दुई चारजना व्यक्ति मात्रै आएका छैनौँ, तत्कालीन समयको, आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचारसहित नयाँ हस्तक्षेप गर्न आएका छौँ भनेर हामीले भनेका थियौँ। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, बिग्रेको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका श्रद्धेय सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ। सम्माननीय सभामुख महोदय, हरेक समयको आफ्नै समस्या हुन्छ, हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने, त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ। हामी त सदनमा सहकार्य गरौँ भन्न चाहन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन्छौँ, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो? सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो, जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो। म सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु, एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ, त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ, सहकार्य नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को निर्वाचन जित्छ पनि। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर 11, 12 र 13 मा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ। त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ, तर हामीले कुनै पनि पार्टीहरू नेपाल राजनीतिको इतिहासको खास खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ कि हामीलाई के लाग्छ भने समाज रूपान्तरण हुने भनेको, देश बन्ने भनेको समुच्चनमा हो, समग्रतामा हो। हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर, हामीले मात्रै जानेर यो समाज बन्दैन, यो देश रूपान्तरण हुँदैन। यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिक कर्मीहरू सबै राम्रो हुनुपर्छ। त्यो सबैको पहल कदमीमा मात्रै देश बन्छ भन्ने हामीलाई विश्वास छ। यसर्थ आज पनि हामी नेपालको राजनीतिमा आफआफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग हाम्रो वैमनस्यता छैन। हो, हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ, त्यति बेला पनि हामीलाई पीडा थियो। यो देश नबनेको कारणले पीडा थियो। मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो। न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ। अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ। यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन। हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ। प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ, गठबन्धन भइरहन्छ। सम्मान्य सभामुख महोदय मार्फत म राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सुशासन कायम गरौँ। गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, सामाजिक न्याय स्थापित गरौँ, महिला, दलित, मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ। यति गरौँ न, हामीले गठबन्धन गर्नै पर्दैन। देश गठबन्धन नगरे पनि बन्छ, तर हामीले यति चाहिँ गर्नुपर्छ। तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो। मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मुख्य प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ, जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ, त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न। यत्रो उपलब्धि गरेका छौँ हामीले, संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ। सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो क्षेत्रकै सबैभन्दा, दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो। यसलाई बचाउनु पर्दैन। भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने, कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने।
जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने, सरकार मात्रै बनाइरहने, यस्तो हुँदैन, यसो हुँदैन। तसर्थ यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ, जनतालाई साक्षी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। सामान्य सभामुख महोदय, अघि यहाँ कुरा आयो, हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो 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 सहजता थियो, आलोचना मात्रै गर्ने त्यो सहजता थियो। तर एउटा राजनीतिक कर्मीका हिसाबमा, एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन, समाधान पनि दिनुपर्छ। प्रश्न गर्न सजिलो छ, जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन। हाम्रा विषयमा हामीमाथि सद्भाव राख्नेहरू, हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ। म त ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ। सामान्य सभामुख महोदय, भारतीय कवि पासको एउटा कविताको लाइन छ। कविता धेरै लामो छ, तर उहाँले भन्नुहुन्छ, मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन्, अप्ठ्यारा त आउँछन् जान्छन्, तर जब मान्छेको सपनाको हत्या हुन्छ, जब मान्छेको सपना मर्छ, त्यो सबैभन्दा खतरनाक अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्डै झन्डै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ, त्यो सपनालाई जगाएको छ। यसर्थ पनि हामी सरकारमा छौँ, यसर्थ पनि हामी नेपाली जनताको हित गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, हामीले संसदमा पनि, संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ। हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान्, मुद्दा उप हाम्रा आफ्ना बुझाइहरू होलान्, तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्तक भएर नमस्कार गर्ने गरेका छौँ। यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन, नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टममा उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौँ। नेपाल यो भूगोलमा यस्तो राम्रो देश कहीँ पनि पाइँदैन, तर हामीले किन गर्न सकेनौँ? विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ, यो भएन भनेका छौँ, त्यो भएन भनेका छौँ, तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ, किन हाम्रो समृद्धि हुन सकेन, किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन, किन हाम्रो देश समावेशी हुन सकेन, किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर्ष स्वीकार गर्न सकेनौँ? तसर्थ कहीँ कतै गम्भीर भएर जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो, यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाफ तपाईँ आफैले पाउनुहुनेछ। हामीले गरेनौँ। मलाई त लाग्छ नेपाल बनेन, किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्, समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्, थाँती रहेका नियम कानुन विधि विधान बनाउन सुरु गरोस्, सङ्क्रमणकालीन जस्तो महत्त्वपूर्ण न्याय सम्पादन गरोस्, यो देशलाई समावेशी बनाओस्, जता हेर्दाखेरि नि सिङ्गो नेपाल देख्ने बनाओस्। यति भन्दै पुनः एकचोटि नवगठित मन्त्रीमण्डललाई र सामान्य प्रधानमन्त्रीजीलाई शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्री मेटमणि चौधरी, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, यो छोटो अवधिमा तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। सम्माननीय प्रधानमन्त्री, यो अवसरमा तपाई सम्माननीय प्रधानमन्त्री र यहाँसँगै नियुक्ति हुनुभएका सबै माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र कार्यकाल अलि लामो लामो होस् भन्ने शुभकामना र शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। यो अवसरमा सरकारले राष्ट्र र जनताको समृद्धि प्राप्तिको लागि समर्पित भएर इमान्दारी प्रदर्शन गर्ने कुराको अपेक्षा समेत लिएको छौँ हामी। साथै हामीले यसअघि 15 बुँदे मुद्दाहरूलाई कार्यान्वयनको लागि पुनः ध्यान आकर्षित गर्न चाहन्छु र सहकारीबाट पीडित जनताहरूको समस्या, मिटर ब्याजी समस्या, भुटानी शरणार्थीको नाममा गरिएको आपराधिक कार्यमा संलग्न व्यक्तिहरूको पहिचान गरी कारबाहीको प्रक्रियालाई सम्पादन गर्ने र सुन तस्करीमा संलग्न सबै व्यक्तिहरूको पहिचान गरी कारबाही गर्नको लागि पहल गर्ने कुराको समेत हाम्रो पार्टीले अपेक्षा लिएको छ र असल काम गर्नको लागि जुन प्रधानमन्त्रीमा हुटहुटी छ त्यो पुरा हुने कुराको अपेक्षा समेत हामीले लिएका छौँ। सम्माननीय सभामुख महोदय, यो बीचमा तपाईँ हाम्रो सम्माननीय प्रधानमन्त्री तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। हामीले थाहा भएन त्यो तेस्रो पटक मध्ये दुई पटक हामीले कुनै सुईको समेत थाहा पाएनौँ हामी। र तर पनि हामी प्रधानमन्त्री बन्नको लागि आवश्यक अङ्गहरू पुर्याइदिएका छौँ, यसमा कुनै कन्जुसाइ गरेका छैनौँ। प्रत्येक पटक सहयात्री दलहरूलाई छोड्दै पुनः अर्को समीकरण बनाउने, तर प्रधानमन्त्री चाहिँ आफू भइरहने कुराले नेपाली समाजमा राजनीतिक दलहरूप्रति विश्वसनीयता गुमेको छ। सहमति सम्झौता जुन हामीले यसअघि सहमति गरेका थियौँ, सम्झौता गरेका थियौँ, त्यो सबै हाँसोको पात्रो भएको छ, खरानीको डल्लो भएको छ। त्यसैले यो विषयमा सम्माननीय प्रधानमन्त्री तपाईँले यो विषयमा नेपाली समाजलाई ढुक्क हुने गरी जवाब मेरो सरकारले जवाब दिनुपर्नेछ, जवाब दिनुपर्छ र यो विषयमा तपाईँको ध्यान पुग्नु पर्यो, पुग्नु जरुरी छ। साथै म धेरै कुरा राख्न चाहेन, मैले तपाईँको शुभेच्छुक हुँ, तपाईँ राम्रो भइदिए हुन्थ्यो भन्ने मान्छे पनि हुँ, तर आज तपाईँको दायाँ बायाँको शक्ति जुन जगमा तपाईँको सरकार बनेको छ, तपाईँ प्रधानमन्त्री बन्नुभएको छ, ती सहयात्री दलहरूले साथ देलान् नदेलान् त्यो मलाई थाहा छैन। 1 महिना देलान्, 15 दिन देलान्, 20 दिन देलान्, 50 दिन देलान्, त्यो मलाई थाहा छैन। तर मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी चुनाव चिन्ह कलमले तपाईँलाई साथ दिइराख्छ, किनकि हामी बदला पनि लिन चाहँदैनौँ, हिगो पनि राख्दैनौँ, केही गर्दैनौँ, मात्रै तपाईँले प्रधानमन्त्री बन्नको लागि आवश्यक पर्ने अङ्ग चाहिँ पुर्याइराख्छौँ। तर याद राख्नुहोला, जसको जगमा तपाईँ प्रधानमन्त्री हुनुभएको छ, सरकार बनेको छ, ती राजनीतिक दलहरूले चाहिँ सँगै राख्नुहोला। मेरो शुभेच्छा, मेरो पार्टीको, मेरो राजनीतिक दलको शुभेच्छा चाहिँ त्यो हो। र मलाई विश्वास पनि छ ती राजनीतिक दलहरू साथ दिन्छन्, 100%, 150% उहाँहरूले साथ दिनुहुन्छ। तर तपाईँहरूले ती सहयात्री राजनीतिक दललाई छोडेर चाहिँ नजानुहोला। अब चाहिँ यस्तो गर्नु हुँदैन, बर्बाद भइसकेको छ, दुनियाँले हाँसेको हाँसे छन्। अब चाहिँ तपाईँले ती राजनीतिक दलहरू, नेकपा एमाले जस्तो ठुलो राजनीतिक दल, सेकेन्ड लार्जेस्ट पार्टी, धेरै लामो इतिहास बोकेको राजनीतिक दलको साथ पाउनुभएको छ, राइजिङ पोलिटिकल पार्टी जसले घन्टी पार्टी अथवा नेपाल स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको साथ पाउनुभएको छ। तपाईँले आवश्यक पर्ने जुन दम छ, आवश्यक पर्ने पावर, त्यो पावर प्राप्त गरिराख्नु भएको छ। मलाई लाग्छ यहाँहरूको साथ सहयोगले तपाईँले राम्रै हुन्छ। तर हिजोको दिनले एउटा मान्यतालाई स्थापित गरेको छ। मूल मान्छे अहिलेसम्म मान्छे पियास लागेका मान्छेलाई घैँटो लिएर कुवामा जाने अहिलेसम्मको एउटा स्थापित मान्यता छ। तर केही दिन अगाडिदेखि हामीले स्वयं कुवा आफै भाग्ने, कुनै घैँटो लिएर अथवा लोटा लिएर कोही व्यक्ति गयो भने कुवा आफै पर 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 भाग्ने, छोड्दै हिँड्ने जुन तपाईमा एउटा कल्चरको डेभलप भइरहेको छ, साह्रै बेठिक छ। मैले कम्युनिस्ट पार्टीको मान्छे, कम्युनिस्ट पोलराइजको कुरा गरिरहेको छु र अहिले पनि तपाईँले दुईटा कुरा गरिराख्नु भएको छ। एउटा कम्युनिस्ट मुभमेन्टलाई पोलराइज गर्ने कुरा, अर्को हुटहुटीको कुरा, दुईटा कुरा गरिराख्नु भएको छ। यो दुइटै पुरा होस्। पोलराइज गर्ने कुरामा पनि ध्यान दिनुहोला। त्यसपछि जुन तपाईँको हुटहुटी विकास, समृद्धि, उन्नति, प्रगतिप्रतिको जुन हुटहुटी छ त्यो यहाँले पुरा गर्नुहोला। अब अहिलेसम्मको जुन स्थापित मूल्य मान्यता, तपाईँको कारणले स्थापित भएको मूल्य मान्यता छ, त्यसलाई ब्रेक थ्रु गरिदिनु होला। हामी त साथ दिनै राख्छौँ, किनकि सधैँ अङ्ग पुर्याइदिने पार्टी, अङ्ग पुर्याइदिने मान्छे, हामी पनि कम्युनिस्ट पार्टीसँगै जोडिएका छौँ। त्यसैले हामीबाट कुनै धोका हुँदैन, तर धोका चाहिँ नदिनुहोला। अब हामीले छोडेर नजानुहोला। यहाँ त यस्तो पो छ त, हामी साथमै छौँ, छुटेको कतिखेर छुट्छौँ थाहै हुँदैन। म यो धेरै धेरै शुभकामना, एकदम यो जनजातिको छोरा, थारूको छोरा, मैले जे देख्छु त्यही बोल्ने हो। तपाईँको उन्नति प्रगति भइराखोस्, तर हामीलाई चाहिँ बिचरा हाम्रो माधव नेपाल जस्तो असल मान्छे, इमान्दार मान्छे थाहै नपाइकन सधैँ प्रचण्डको बखान गर्नुभएको छ, सधैँ प्रचण्डको सरकार बनोस् भन्ने चाहना गर्नुभएको छ। सुतिराखेको बेला छुटेको थाहै हुँदैन, कस्तो गजब छ। त्यसैले यस्ता कामहरू हामी कसैले नगरौँ, हामीले गर्नु हुँदैन। र मैले फाइनली एउटा रिक्वेस्ट गर्न चाहन्छु, जुन तपाईँको हुटहुटी छ यो देखावटी नहोस्। यो देखावटी हामी कसैले गर्नु हुँदैन।
मान्य सदस्य,
यो चिज नेपालका राजनीतिक दलहरू हामी भन्नाले जनताहरू हामीभन्दा धेरै टाढा छन्। यो देखाइरहेछ, देखावटी बोलिरहेछ, यो बोल्ने बेला हाँसिरहेछ, त्यसैले हाँसोमा झुट छ भन्ने कुरा मान्छेले जानेका छन्, बुझेका छन्। त्यसैले यो देखावटी नहोस्, देश निर्माणको हुटहुटी पुरा होस्, वाम ध्रुवीकरण यो भन्नको लागि मात्रै नहोस्, वास्तवमा होस्। म यही कुरा गर्न चाहन्छु। र एउटा प्रश्न छ, कमरेड प्रचण्ड यो सबै कुरा भन्नको लागि गर्नुहुन्छ, भन्नुहुन्छ, तर रियल कुरा, वास्तविक कुरा, यथार्थ कुरा आफ्नो कुर्सी जोगाउनको लागि सबै कुरा बोल्नुहुन्छ भन्ने कुरा छ है। त्यसैले यो कुरामा तपाईँले ध्यान दिनैपर्छ। स्वार्थ केन्द्रित राजनीति हामी कसैले नगरौँ। आफ्नो कुर्सी जोगाइराख्नको लागि सहयात्री दल फेर्दै, सहयात्री दल फेर्ने, मन्त्री फेर्ने, तर आफू चाहिँ कहिले नफेरिने स्वार्थ केन्द्रित राजनीतिक दल हामी कसैले नगरौँ।
श्री चित्रबहादुर केसी, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, यसपालि नयाँ गठबन्धनको चाहिँ चर्चा छ। पोहोर साल यति बेला पनि त्यस्तै थियो। नेपालमा के भयो भने राजनीति गर्ने भनेको जुनसुकै मूल्य चुकाएर पनि सत्तामा पुग्नुपर्छ। त्यहाँ पुगेपछि राष्ट्र र जनताको काम होइन, त्यसलाई चाहिँ तपाईँ चाहिँ नि त्यो पद भगाएर अनि तपाईँ चाहिँ नि निजी स्वार्थ पुरा गर्नुपर्छ। नेपाली राजनीतिको यो चाहिँ चरित्र। पोहोर साल पुस 10 गते हाम्रो सम्माननीय प्रधानमन्त्री एकाएक बालकोट पुग्नुभयो। बालकोट पुगेपछि यहाँ चाहिँ समर्थन गर्न तपाईँ चाहिँ संसदभित्रका सबै साथीहरू जानुभयो। हेर्नुहोस्, राष्ट्रिय जनमोर्चा एक्लै विपक्षीमा। फेरि बालकोटबाट सुइकेर यता चाहिँ बुढानीलकण्ठ आउनुभयो, त्यति बेला पनि सबैको समर्थन छ। फेरि के हो यो राजनीति?
अनि अहिले व्यापक चाहिँ नारा के लागेको छ बजारमा भन्दाखेरि वामपन्थीहरूको एकता। कति चोटिलो नारा। वामपन्थीको निश्चित चरित्र हुन्न, सिद्धान्त हुन्न, कार्यक्रम हुन्न, आचरण हुन्न। वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ, काम खामपन्थी, नाम वाम त्यस्तो हुन्छ। छातीमा हात राखेर भन्नुहोस् त वामपन्थी साथीहरू चरित्र के छ, के गरिरहनु भएको तपाईँहरूले? त्यसो भएको हुनाले अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए। सहकारीको यत्रो चर्का कुरा गर्नुहुन्छ तपाईँहरूले। अब त्यो जसले सहकारीको नाममा चाहिँ भरमा लुट मचाएको छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउनु त। कतिको नेपाली जनता सहकारीबाट लुटिएका छन्, त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन्। त्यो कसले बुझे छैन। तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ, इतिहास के छ, त्योसित मतलब छैन। कसलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ। विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन। विदेशीको एजेन्डा बोक्न परे बोक्ने, तर सत्तामा ज्यान गए नछोड्ने। त्यस कारणले अब अहिले यहाँ नेपाली जनताले के देख्न परेको छ भन्दाखेरि चाहिँ पहिले पहिले यो सङ्घीयता आउनुभन्दा पहिले यो जात्रा एउटा सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो। अहिले तपाईँहरूले यो जात्रा 8 ठाउँ देखाइरहनु भएको छ। 8वटा मन्त्रीमण्डल छन् यो व्यवस्थामा, अरबौँ रुपियाँ खर्च भइरहेछ नेपाली जनताको। शिक्षा के छ नेपाली स्कुल क्याम्पसमा भन्दाखेरि यो देशमा केही हुन्न, विदेश जानुपर्छ। जब हाम्रा छोरा नाति सन्तान दरसन्तान सबै विदेश पठाउने हो भने यतिका ठुलो खर्च किन गर्नुहुन्छ? यो जो 8-8 ठाउँ तपाईँ चाहिँ क्याबिनेट चलाउने त्यो खर्च तपाईँले विचार गर्नु परेन। तपाईँहरूलाई त अहिले बिदा होला नि। यहाँ सिंहदरबारको जुन तपाईँको विकृति हो त्यो विकृति 7वटै प्रदेशमा गएको छ, हङ्गामा छ त्यहाँ चाहिँ। अब कसलाई फाल्ने, कसलाई ल्याउने, कसलाई चाहिँ अविश्वास, यस्तो जात्रा गर्ने। त्यस कारणले राष्ट्रिय जनमोर्चाले भनेको नेपालका नेताहरूको चाहिँ प्रवृत्ति, चरित्र, यहाँका प्रशासकहरूको चरित्र एकात्मक, खर्च सङ्घात्मक। अझ नेपाली जनतालाई यसरी तपाईँहरूले चाहिँ नेपाल राष्ट्रलाई डुबाउनु भयो। प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुहोस्। त्यस कारण तपाईँले यही सङ्घीयता पालिरहनुहुन्छ भने यही कारणले देशको राष्ट्रियता सार्वभौमतामाथि खतरा बढिरहेछ र तपाईँ चाहिँ नि जनताले 22-25 दिन हिँडेर तपाईँ चाहिँ सहकारी पीडित र तपाईँ चाहिँ जो विभिन्न पीडित चाहिँ पैदल आउनुपर्ने यहाँ, जब त्यहाँ प्रदेश छैन, स्थानीय निकाय छैन, यो सबै हुनुको पछाडि के भने सहकारीका पीडितसित पनि राजनीति गर्नेहरू छन्, त्यहाँ खाइरहेको छ उनको आडमा, र विभिन्न किसिमका आर्थिक क्रियाकलापमा चाहिँ राजनीति गर्ने नेताहरू संरक्षण नभइकन तिनले मनपरी गरेका छन्। त्यसो भएर अहिले यो सबै क्रियाकलापले, यो गतिविधिले एक सालमा 3टा तपाईँ चाहिँ गठबन्धन फेरिने, यो सबै गतिविधिले के गर्छ भने हामीले ल्याएको यो लोकतन्त्र, यो गणतन्त्रमाथि कालो बादल मडारिएछ। एक थरीलाई धेरै खुसी लागेछ, किनभने यो गठबन्धन भत्क्यो, यो गठबन्धन धेरै खुसी लागेछ, किनभने यहाँ जो गठबन्धनमा सामेल भएको छ उहाँहरू नदेखेको देवता हो र नचिनेको देवता हो।
मान्य सदस्य, यहाँको समय
74मा त तपाईँ चाहिँ वामपन्थी एकताको लागि सबै छोडेर त्यहीँ जम्मा भएको त नि। त्यस कारणले अहिले हामीले जुन जात्रा गरेका छौँ राजनीतिमा, यो जात्राबाट हामीले विचार गरौँ, हामी सच्चियौँ। यदि सच्चिन्न भने तपाईँ चाहिँ विदेशीहरूको यो क्रीडास्थल भइरहेछ भन्ने थाहा छ हामीलाई, तर हाम्रो सत्ता स्वार्थले गर्दाखेरि हामी तपाईँ चाहिँ नि अत्यन्त चुर्लुमा डुबेका छौँ र मुलुकलाई तपाईँ चाहिँ दिन प्रतिदिन अधोगतितिर लैरहेका छौँ। गम्भीर हुनुपर्छ। बेलैमा यो लोकतन्त्र गणतन्त्र गयो भने तपाईँहरू कहाँ बसेर उफ्रनुहुन्छ? यति ठुलो जनमत चाहिँ खडा भइरहेछ चाहिँ म जिल्लाबाट घुमेर आएको छु। लोकतन्त्र गणतन्त्रप्रति तपाईँ चाहिँ मान्छेको यति ठुलो वितृष्णा बढाइरहेका छन्। किनभने मैले अस्ति पनि भने, अब हुने गणतन्त्र यो चाहिँ प्रतिगमन यो तेस्रो हुन्छ, त्यसलाई सच्याउनको लागि हामीलाई लामो समय कसरत गर्नुपर्छ। अहिले हामीले सत्ता र सत्ता, सत्ता मात्रै सबै हो, त्यहाँ गएर भ्रष्टाचार गर्नुपर्छ। आफ्ना पार्टीका नेताहरू पर्ने भयो भने त्यो ओझेल पर्ने, अरूकालाई कसरी फसाउने, त्यसलाई कसरी गलत देखाउने जुन प्रवृत्ति छ, यो प्रवृत्तिले मुलुक ध्वस्त हुँदै गएर छ। त्यसो हुनाले सबै विचार गरौँ, अहिले पनि हाम्रो चाहिँ यो मूल्याङ्कन गरौँ। गणतन्त्र आएपछि, लोकतन्त्र ल्याएपछि कसले कहाँ कहाँ गल्ती गर्यो त्यसको समीक्षा गरौँ र फेरि गम्भीर भएन भने मुलुकै नरहे तपाईँले कसरी यहाँ शासन गर्नुहुन्छ? के भइरहेछ अहिले मुलुक? त्यसो हुनाले चाहिँ जनतालाई निराश नपारौँ। हामीले विगतमा गरेका गल्ती कमजोरीको समीक्षा गरेर सार्वजनिक रूपले हामी आत्मालोचित भएर जनताको बिचमा जानुपर्छ। धन्यवाद।